गरिब छैन भनेर सुकुम्बासी छैन भनेर ग्यारेन्टी गर्नु।
जुन सरकार आए पनि यही गरिबी समस्यालाई समाधान गर्न नसक्दा आज हरेक ठाउँमा समस्या बनेर रहेको छ कि त्यही भएर चिप्लेको हो। जुन सरकार आए पनि भोटका लागि मात्रै बोलाउने,
ए गरिबले हो,
भोट ब्याङ्क भयो।
अनि भोट ब्याङ्क बनाउने, अनि जब भोटबाट माथि पुगिसकेपछि अनि खेलायो खेलायो उयो जस्तो खेलायो खेलायो, बिरालोले मुसो खेलाएको
अनि गरिब जनतालाई मार्ने।
अब रवि लामिछानेले सुकुम्बासी घर पनि दिँदैन, छातीमा गोली आए पनि म थप्दिनँ भन्थ्यो।
जस्तो। अनि खोइ त आज खोइ सूचना टाँसिसकेको
थपिहाल्यो नि गोली,
गोली अब केही थियो नि, त्यो बोलेकै छैन, हेर्नु न।
छ, खोइ छानबिन आयोग, खोइ
पहिला
छानबिन आयोग बनाओस् न, छानबिन आयोग बनाओस्, सबैलाई छानबिन गरोस्, यो पीडित हो कि होइन के हो भनेर त उसले सोध्न सक्छ नि।
बोलेकै छैन त्यहाँ, हेर्नु न।
के डोजर मात्रै विकल्प हो? पहिलो कुरा डोजर मात्रै हो। डोजर चलाएर भोलि त्यो मरेको जिम्मा चाहिँ कसले लिन्छ? त्यो मान्छे रक्तपात भयो, मान्छे मऱ्यो भने कसले जिम्मा लिन्छ? हामीले पनि सुनेको छ नि त, उनीहरूले जुन बालेनले झापामा भोट दिन जाँदाखेरि भनेको कुरा हो कि यो हामीले सुनिरहेका छौँ, हेरिरहेका छौँ। 1000 दिनमा म सुकुम्बासी समस्या पहिला प्राथमिकता मैले सुकुम्बासीलाई दिएको हो, हामीलाई भोट दिनुहोस् भनेर भनेको हो कि होइन? उहाँले यसको जवाब दिनुपर्छ होइन? 1000 दिनभित्रमा छानबिन गरेर हुन्छ कि उनीहरूलाई व्यवस्थापन गरेर हुन्छ कि कसरी हुन्छ, उहाँले समाधान गर्नुपर्छ।
यसले निर्मला पन्त मैनालीसँग 1.5 लाख रुपियाँ लिएको थियो 72 सालमा।
यदि उहाँले बिना समाधान बिना विकल्प चाहिँ डोजर लगाउनु भएछ भने योभन्दा फेरि दुर्भाग्य अरू केही पनि हुने छैन।
4 दिनमा जग्गाको बनाएछ। फेरि 74 6मा 30 गते यसको नाउँमा जग्गा जमुदायको नाउँबाट आयो।
हिजो जनता नै हुन्, उहाँहरूलाई उहाँ पुर्याउने पनि तिनै जनता हुन्, भोलि झार्ने पनि तिनै जनता हुन् होइन?
तब यो दुईजना किसान मैनालीले यसले दृष्टि बन्धन गरिनु भनेर त वडा कार्यालयमा आफ्नै साइनमा बसाएर किसान मैनालीले लग्याछ घरबाट सिफारिस गराएछ र मालपोत कार्यालय लग्याछ।
पहिला गएको सरकारले पनि यिनै कमजोरीले गरिबीलाई नहेरेकोले गर्दाखेरि आज चाहिँ यो समस्या आएको हो होइन? अनि त्यही भित्रको सुकुम्बासीभित्रको ज्यादती, त्यही भित्रका मान्छेले चाहिँ जुन गरिब दुखीको सर्वहाराको खोल ओढेर उनीहरूको नाम बेचिन्छ।
4 दिनमा 29 गते यसको नाममा फेरि अर्को लाल पूर्जा बनाएर जग्गा पास गराइसक्यो। अब उसलाई भन्छ कि दृष्टि बन्धन भइसक्यो, अब हामी जग्गा फिर्ता गरिदिन्छु भनेर यसलाई पटक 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 पैसा दिँदा दिँदा भर्खर 60 रुपियाँ 40 लाख रुपियाँ तर फेरेन।
अनि जब त्यो पीडित छन् तिनीहरूलाई चाहिँ अनि जब आउने भयो अब दिने भयो भनेपछि लखेटिन्छ, दुनियाँ टर्चर दिएर दुनियाँ गाली गजल गरेर चाहिँ अलि हुकुमबासी भनिनेहरूले चाहिँ त्यसरी गरेको छ। छानबिन होस्, बिना छानबिन र बिना विकल्प यो डोजर मात्रै
अनि हाम्रो छोरीको बिहेमा यो कुरा चाहिँ थाहा भयो कि यही जग्गा
जस्तो
लागेछ भने भोलि
राखेर
कानुन विपरीत
यसको जिम्मा सरकारले लिनुपर्छ।
पैसा देऊ भनेर
रूपमा अनाधिकृत रूपमा खडा भएका
हजुर,
त्यति बेला हामीलाई थाहा भयो त्यो जग्गा उसको नाउँमा गएको रहेछ।
जति पनि आवासीयहरू छन्, संरचनाहरू छन्, ती तिनीहरूको सरकारले चाहिँ हटाउनु, तिनीलाई निराकरण गर्नु, तिनीलाई हटाउनु के गलत हो त सरकारले गरेको?
त्यति बेलादेखि हामी वडा कार्यालय, नगरपालिका, सिडिओ कार्यालयमा मुद्दा हालेको, त्यसले सफाइ दिएछ कि छैन।
होइन, हटाउनु त हटाउने हो।
अब चाहे जोसुकै होस्, छानबिन नगरिकन अनुसन्धान नगरिकन त निधारमा लेखेको हुन्छ को गरिब छ को धनी छ भनेर।
भन्न चाहन्छु कि मैले दुईवटा लाल पूर्जा पनि भनेको थियो, तर खै समावेश गरेको थियो सफाइमा, त्यो गर्न
सरकारले त सुकुम्बासीमा
किन यत्रो
सक्छ
5% मात्रै।
भ्रष्टाचारी यत्रो बलात्कारीको कति छ के छ भनेर
सुकुम्बासीलाई हटाउनु हो भनेदेखि।
अदालतमा पनि मुद्दा हालेछन् उनीहरूले।
नदेख्ने सरकार हो कि होइन भन्नु त?
दुईचोटि पैदल यात्रा पनि आए तर न्याय पाएन।
यत्रो धेरै भ्रष्टाचारी बलात्कारीलाई चाहिँ केही गर्न नसक्ने सरकार, अनि उनीहरूको चाहिँ के छ के छैन भनेर छानबिन गर्न हेर्न नसक्ने सरकार।
सर्लाही जिल्लाबाट हामी अदालतबाट मुद्दा हारिसके पूर्ण आवेदनमा फेरि म गरेको छु। अब यो नयाँ सरकार आएछ, बालन सरकारको परिवर्तनको सरकार भनेर हामीलाई न्याय पाउने भनेर यहाँ धरनामा बसेको।
आज जो छ गरिब सुकुम्बासी भूमिहीन, चाहे हुकुमबासी होस् चाहे जोसुकै होस् होइन, छानबिन गरेर आयोग बनाएर चाहिँ उहाँहरूले चाहिँ एउटा विकल्प निकालेर मात्रै अनि उहाँहरूले गर्नु पर्यो होइन।
4 दिन भयो। कोही यहाँ त आउनु भएन, तर म भित्र गएर भेटेर उनीहरूले यो कुरा अदालतमा मुद्दा हामी केही गर्दैनौँ भनेर त यहाँ धरनामा बसिरहेछु।
तर त्यसै बिना विकल्प गएर चाहिँ त्यो बुढाबुढी केटाकेटी भोलि यो रोडमा रक्तपात भएर आए मऱ्यो भने यो जिम्मा सरकारले लिनुपर्छ।
म गृहमन्त्रीजी सुदन गुरुङलाई भेटेँ।